लोअर कोलबुङ युवा संघले आगामी 31 अगस्तदेखि खुल्ला भलिबल प्रतियोगिता सुरु गर्ने भएको छ। विशेष युवा वर्गलाई कुलतबाट अलग राख्न अनि उनीहरूलाई खेलकुदमा प्रोत्साहन दिने उद्देश्यले नै यो भलिबल प्रतियोगिताको आयोजना गरिएको आयोजक समितिले बताएको छ।
नमस्ते, च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हामी लोअर कलबुङ युवा सङ्घको तर्फबाट न्यानो अभिवादन, नमस्कार। दार्जिलिङ पुल बिजनबारी खण्ड गोकटोक ग्राम पञ्चायत अन्तर्गत लोअर कलबुङ शाखा 2 का युवावर्ग विगत 2017 सालदेखि युथ सङ्घ स्थापित गरेर विभिन्न क्षेत्रमा हामीले कार्य गर्दा आइरहेका छौँ र विगत वर्ष 2 अक्टोबर गान्धी जयन्तीको सुअवसर पारेर हामीले हाते भकुन्डो प्रतियोगिता आयोजन गरेका थियौँ र यस वर्ष पनि हामीले हाते भकुन्डो प्रतियोगिता 2 अक्टोबर गान्धी जयन्तीको दिन फाइनल खेलाइने निश्चय गरिसकेका छौँ। र विगत वर्ष हामी समक्ष 16 टिमहरू दलहरूले जोइन गरेका थिए भनेदेखि यस वर्ष हामी समक्ष 24 टिम अथवा दलले भाग लिने निश्चय भइसकेका छ। र विगत वर्ष हामी समक्ष यो विभिन्न विज्ञापनहरूको कमी भएर हामी समक्ष कतिपय दलहरू उपस्थित हुन सकेन र यस वर्ष हामीले च्यानल मार्फत सम्पूर्ण समक्ष हामीले खबरहरू पुर्याउने प्रयास गरिरहेका छौँ। र विगत वर्ष हामीले विजेता दललाई 30,000 अनि उपविजेता दललाई 20,000 साथै पारितोषिक वितरण गरेका थियौँ भनेदेखि यस वर्ष हामीले विजेता दललाई 50,000 अनि उपविजेता दललाई 30,000 साथै पारितोषिक वितरण गर्ने भएका छौँ। र विगत वर्षमा हाम्रो यस भेगका कल्याण सङ्घ समाज अनि सयपत्री समाज लगायत हाम्रो स्वर्गीय न्यामती राईज्यूको नाममा पारितोषिकहरू हामीले वितरण गरेका थियौँ र सङ्घ संस्थाहरूले अनि हाम्रो यस गाउँका अग्रजहरूले हामीलाई धेरै सहयोग पुर्याउनु भएको थियो र यस वर्ष पनि हामीले त्यसरी नै सम्पूर्णको सहायता लिएर हामीले आगामी मिति 31 अगस्त 2019 शनिबारदेखि यस खेल सुरु गर्न लागिरहेका छौँ। र हाम्रो यस खेल लोअर कलबुङ खेल मैदानमा हुन गइरहेको छ र यस खेलमा हामीले 24 दललाई निम्ताएका छौँ र यस खेलको फाइनल हामीले हाम्रो राष्ट्रपिताको जन्म जयन्ती 2 अक्टोबरको दिन अन्तिम खेला खेलाइने निश्चय गरेका छौँ। र यस च्यानल मार्फत हामी सम्पूर्ण महानुभावहरूलाई यस दर्शाउन अथवा यस जानकारी दिन चाहन्छौँ। सम्पूर्ण खेलप्रेमीहरू आएर यस खेलको शोभा बढाइदिन हुन हामी हार्दिक अनुरोध गर्दै हामी लोअर कलबुङको तर्फबाट न्यानो स्वागत जनाउन चाहन्छौँ। धन्यवाद।